अहिले अब न्युजहरू आएका छन् दुनियाँ। अहिले म यो कुरो के गर्दैछु भने हाम्रो अब चलेका पत्रकार, सबैले मानेका पत्रकार रबि लामिछानेको बारेको मेरो यो सबैलाई विनम्र अनुरोध पनि र सबैलाई मेरो आग्रह पनि र मेरो पनि यो पुलिस प्रशासनमा भएको केस लाई प्रभावित गर्ने मेरो कुनै उद्देश्य पनि होइन र निष्पक्ष छानबिन गरोस् भन्ने धारणा। र कसैले पनि अहिले यो पुलिसमा केसै त परिसकेको छैन, तर पुलिसले हेर्दै गरेको केस हो यो। पुलिसमा निवेदन पुग्ला। अहिले चितवनका प्रहरी प्रमुख मल्ल सरले पनि भर्खरको न्युज हेरेको थिएँ मैले। अब हामी तिनजनालाई, रबि लगायत तिनजना, अरूको नाम भनेको छैन, तिनजनालाई हामी पक्रेर कानुनी कारबाही नेपालको कानुनअनुसार कारबाहीमा ल्याउँदैछौँ भनेर न्युज गरेर छ। अब त्यो के हो सत्य तथ्य, हामीले जब तक पुलिसले पक्रिन्छ दोषी होइन, जब तक कोर्टमा गएर कोर्टमा डिफेन्ड गरेर कोर्टले फैसला गर्छ त्यतिखेर मात्रै अनि दोषी र निर्दोष ठहरिन्छ। हामीले अहिले कसैलाई दोषी पनि नभनौँ र कसैलाई निर्दोष पनि नभनौँ, यो सत्य तथ्य बाहिर आउँछ नै। यस्ता कुराहरूलाई हामीले धेरै ख्याल गर्नु पनि पर्छ र गरिराख्नुपर्छ। हजुरहरू त धेरै अब त्यहाँ ज्ञानी पनि हुनुहुन्छ, म चाहिँ जान्दिनँ। आफ्ना जे भएको कुरा छ मनमा त्यो स्पष्ट बोल्छु, त्यसमा कुनै गल्ती भयो भने तपाईँहरूले आफन्त ठानेर माफ गरिदिनु होला भनी भन्न चाहन्छु। मेरो आत्माले, मेरो हृदयले चाहिँ के भन्छ भने अझै पनि रबिले त्यस्तो गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन। त्यहाँ रबिको कारणले मरे यस्तो यस्तो भन्ने छ, त्यहाँ राम्रो गरी तपाईँहरूले भिडियो हेर्नुहोस् एकचोटि। तर एउटा उखान पनि छ, कोही मान्छे मर्छ भने त्यो सत्य बोलेर मर्छ पनि भन्छन् नि, यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। मैले सबभन्दा पहिला लाइभ गरेको थिएँ के अरे सालिकराम पुडासैनी भाइलाई, यो आत्महत्या होइन हत्या नै हो भन्ने हिसाबले म फेल खाइछु। हामीहरूले हार्दिक श्रद्धाञ्जली पनि दियौँ उहाँलाई र उहाँको के अरे सबैमा हामीले साथ दियौँ। तर यहाँ के भन्छु भने मैले त्यो पहिला बोलेका शब्दहरू, मैले अनुमान गरेका शब्दहरू म फिर्ता पनि लिन्छु। मेरो अनुमान फेल खाएछ, त्यसमा सबैबाट माफी पनि चाहन्छु। नामर्द, हुतिहारा, बेजेती, मरेर गएर पनि तिमीलाई सराप्नु पर्ने हो, मैले यो चाहिँ म भन्न चाहन्छु। यस्ता नामर्द, हुतिहारा, यस्ता धोती खुस्केका के अरे एउटा विदेश जानलाई एउटा केटीको पक्ष लाएर केटीसँग गएर केटीले धोका दिँदा मर्नु हुतिहारा, म हुतिहारा भन्छु। उनको दुःख बेग्लै होला, तर जुन उनले आत्महत्या गरे हुतिहारा, उनलाई हुतिहारा भन्छु म। यो परिवारप्रति मेरो बिल्कुल लक्ष्य छैन, कसैले अन्यथा नलिदिनु होला। म परिवारप्रति म एकदम उच्च सम्मान गर्छु। दुःख परेको घडीमा उहाँहरूलाई एकदम धैर्य धारण गर्न भगवान्ले शक्ति दिउन्। एकदम उनले जुन कुरो त्यहाँ हामीले अनुमान गर्दा म मेरो आफ्नो अनुमान राख्छु। के अरे उहाँका कुराहरू तपाईँले राम्ररी अझै पनि राम्ररी निहाल्नुहोस्। मेरो शङ्कामा रबिले त्यस्तो गरेका छन्, त्यो एउटा युवराज कँडेल भन्ने को हुन् उहाँले र त्यो अर्को बहिनी भन्ने छ नि, सख्त कारबाही हुनुपर्छ। भिडियोमा बोलेका, मर्नु अघि बोलेका कुराहरू लगभग मान्छे भन्छन् मर्नु अघि मान्छेले सत्य बोलेर मात्रै मर्छ। चाहे रबि हुन्, चाहे मेरो बुबा होस्, चाहे म हुँ, कसैको दबाब गरेर, कसैलाई टर्चर दिएर, कसैलाई टेन्सन दिएर मारिन्छ भने त्यो पक्का हत्यारा हो। हत्याराको दर्जामा हामीले सहनुपर्छ। तर अहिले अदालतले फैसला नगरिकन यो भन्न हामी सक्दैनौँ। र भिडियोमा राम्रो गरी हेर्नुहोस् तपाईँहरूले, रुँदै भनेको छ, मेरो अनुमानमा तल खुट्टा देखाएको छैन, खुट्टामा केही इलेक्ट्रिक लागेको छ अथवा खुट्टामा घोचिएको छ, त्यो घरिघरि घोचेका आधारबाट रोको छ जस्तो लाग्छ। मेरो अर्थ के भने कसैले यातना दिएर बोल्न लागेको जस्तो पनि छ त्यहाँ। र दुईटा कुरा फेरिएका छन् त्यहाँ, हेर्नु होला तपाईँहरूले।
एउटा भनेको छ ऋणको कारणले म डिप्रेसनमा गइसकेको थिएँ, हेर्नु है, म ब्याङ्कको लोन तिर्न नसकेर भन्ने एउटा गरेछ। अर्को बुढीलाई तिमी राम्रो गर, करोडौँको सम्पत्ति जोडिदिएको छु, घर पछाडि 2 कट्ठा जग्गा बेच्नु, के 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 भन्नु चाहिँ, यो दुईटा शङ्कात्मक कुरा एउटा आयो। दोस्रो कुरो हो रवि लामिछाने, त्यो अर्को बहिनी र त्यो के अरे युवराज कटेल, उहाँलाई दोषी छन्। अनि त्यहाँ के भनेछ ती भने चाहिँ दीपक दाईको केही थियो फोन गरिदिन्छन् के यही टाइममा। हेर्नु त्यहाँ राम्रो कुरो तपाईँले बुझ्नु होला छैन भनेका छन्। अगाडि के भनेका छन् भने मलाई 24 छोड्छु भन्दाखेरि अस्ट्रेलियाको डिपेन्डेन्ट भिसा अस्ट्रेलिया एउटा केटीसँग तपाईँ जानु भनेर मलाई दीपक र युवराजले भनेका छन् त। हेर्नु है फेरि त्यो दुईटा कुरा त्यहीँ बाजिएको छ। यदि अस्ट्रेलिया त डिपेन्डेन्ट भिसामा जान्छस् भने पठाइदिन्छु भन्छन् भने पत्रकार हुन् कि मेन पावर हुन्, दलाली हुन्, यो खोज्नु पनि जरुर छ। यो साजिसहरू धेरै कुरा त्यहाँ लुके जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूको अनुमान के छ? अब यो कुरा तपाईँहरूले विचार गर्नुपर्ने कुरा हुन्। मलाई शङ्का लागेका दुईटा कुरा त्यहाँ छन् होइन। एक त रुँदै रुँदै किन रुनु, अब मर्छु भन्ने छैन, यत्रो घोघो गर्न रुनु, घोघो खान रुनु, त्यो अर्थै छैन। रोएर त्यो आँसु बगेर त अर्थै छैन। एउटा कायरतापूर्वक एउटा कसैले टर्चर दियो भन्दैमा मर्नु त कायरतापूर्वकको अर्थ रहँदैन। म चाहिँ त्यसलाई अर्थहीन भन्छु होइन। त्यसले गर्दाखेरि दोस्रो तेस्रो कुरो के आउँछ भने यदि हो त्यहाँ रविले कुट्थे, लुगा तान्थे भन्ने छ, कुर्सी दिएनन्, बस्न पाउँदिन थिएँ, मलाई एउटा कुर्सी पनि दिएनन् भन्ने कुरो पनि छ। ती यथार्थ कुराहरू छन् र रविकै कारणले र अर्को युवराज र केटीको कारणले म मर्न बाध्य भएँ भनेर तिनजनालाई दोष लागेको छ। त्यो कुन बहिनी हुन्, त्यो कार्की पक्रेर सत्य तथा पुलिसले छानबिन अगाडि बढाउनुपर्छ। रविलाई पनि आरोप लागेपछि अब सत्य चाहे चोखो हुन् झुटो हुन्, उनले यो प्रमाणित गर्नुपर्छ। दोष लाउने मान्छे मरेर गएपछि त्यसको दोष र नदोष अब तपाईँले आफ्नो हातमा छ, दिन सक्नुपर्छ प्रमाण। त्यो एउटा welcome के अरे एडभर्टाइज भन्नेले पैसा लिन्छ र रविलाई दिन्छ भन्ने कुरो छ। Welcome एडभर्टाइजलाई सरकारले प्रहरीले तुरुन्त पक्रेर र त्यो एउटा त्यो कार्किनी बहिनीलाई तुरुन्त पक्रेर र त्यो युवराज कँडेल भन्ने तिर छन् सबभन्दा खेलाडी चाहिँ, तिनको खेलबाट यो देखिन्छ। यी तिनजनालाई सबभन्दा पहिला पक्रेर ल्याएपछि थाहा भइहाल्छ। र जो जसले गरेको भए नि गल्ती, कसैको ज्यान जानु हुँदैन, कसैको ज्यान मर्नु हुँदैन, सबै एउटै हुन्छ भन्ने हुँदैन। आत्मा कमजोर हुन्छ, सोच्ने शक्ति कमजोर हुन्छ, धेरै हुन्छ थोरै हुन्छ, आफ्नो आफ्नो हुन्छ, सबै एउटै तरिकाको हुँदैन। त्यसले गर्दा उसले मेरो आफ्नो विचारमा चाहिँ पैसो दिएनन् भन्ने रिसले छोडे र एउटा केटीसँग त्यो अस्ट्रेलिया पुर्याइदिन्छु भनेर पछि लागेर त्यो केटीले चाहिँ पछि लात हानेपछि अब तैँले मलाई बलात्कार गरिस्, यसो गरिस्, 24 टेलिभिजनमा म भन्छु भन्ने हिसाबले म बलात्कार गरेको, अब यो लगेर यस्तो बेइज्जत हुने भएँ, गाउँघर परिवार श्रीमतीमा यत्रो के अरे टेलिभिजन चलाएको छु, भोलि बेइज्जत हुने भएँ म भन्ने हिसाबले उसले त्यो मनस्थिति कमजोर बनाएर र पहिलाका कुराहरू के के छन् त्यो गरेर आत्महत्या गरे जस्तो लाग्छ मलाई चाहिँ होइन। तर त्यसमा चाहिँ स्पष्ट नामै भनेछ, रवि लामिछाने, त्यो के कार्की बहिनी बिर्सिहालेँ, र युवराज कँडेल भन्ने भाइको नाम स्पष्ट दिएछ। त्यसले गर्दा मर्दा बोलेको शब्दहरूलाई लगभग मान्छेले सत्य ठान्छन्, मर्नु अघि मान्छेले सत्य बोल्छ भन्छन्। र जुनै देशमा नि काहीँ मार्न आँटो भने तेरो अन्तिम इच्छा के हो भन्छ अरे र सत्य बोल्छ अरे भन्छन्। अब रवि भाइले, म रविको विरोधी पनि होइन, के अरे म के अरे बुढा सैनिक भाइको विरोधी नै होइन, न देखेको छु न भेटेको छु मसँग। जसले राम्रो काम गरेको छ त्यसको समर्थन र जसले नराम्रो काम गर्छ म विरोध गर्छु, बोल्छु। मेरो बोल्ने तरिका यही नै हो, कसैले भनेर कसैले धम्क्याएर केही हुँदैन। सत्यता रविले तपाईँलाई लागेको दोष मेटाउने काम तपाईँको हो। तपाईँलाई अहिले यो भिडियोले तपाईँ ज्यान मारा देखाएको छ, ज्यान मारा होइन, म यो गलत हो, मैले पैसो खाएको छैन, मैले टर्चर दिएको छैन, बुढा सैनिक भाइलाई मैले कुनै नगरिकन मेरो नाम लियो, यो म तथ्यहीन कुरा हुन्, म एकदम निर्दोष छु भनेर प्रमाणित गर्ने काम तपाईँको। तपाईँलाई हामीहरूले त हामी जस्ता हजारौँले तपाईँलाई मानेका छन्। यो हाम्रो शिर र तपाईँलाई लागेको पछि लागेका हामी सबैको शिर निहुरिने काम नहोस्। यदि यस्तो भएको रहेछ भने यहाँभन्दा घातक त हामीलाई नै हुँदैन, तपाईँलाई त भयो भयो। जो तपाईँको समर्थनमा रहन्छौँ र रहेका छौँ, तपाईँका नाकमा त गु लाग्छ, हाम्रो त निधारमा पुरै लाग्नेछ। भोलि हामी ज्यानमाराको समर्थन भनेर सबैले थुक्नेछन्। भोलि हामीहरूलाई झुटालाई नै झुटामा पनि सहयोग गर्ने रहेछन् यिनीहरू भन्ने थुक्छन्। त्यसले गर्दाखेरि म बारम्बार भन्छु, म कसैको तेरो भक्त हुन्न, कसैको भक्त हुन पनि चाहन्न र मेरो पनि कोही नहुनु। मलाई पनि भन्छु, मेरै आफ्नै अर्कालाई भन्दा नि राम्रो काम गऱ्यो भने सपोर्ट गर्नुहोस्, गलत गऱ्यो भने गलत भन्नुहोस्, यो नै राम्रो हुनेछ।